हाम्रो निर्मला म्याम पनि आउनु भएको छ, घुम्नका लागि आउनुभएको छ। नमस्ते। नमस्ते।
यहीँ दाताहरूले नै दिनुभएको। मलाई पनि एउटा गर्ने यो रहर होइन थियो, त्यसरी नै जुरेर काम गर्ने मौका पाएँ। त्यही हो।
खुसी हुनुहुन्छ है।
हजुर,
अब यो त एउटा अर्ध कदको छ, पुरा कदको चाहिँ कहिले लन्च गर्ने योजना छ?
अब एक दुई दिनभित्रमै राख्ने कुरा छ, एक दुई दिनभित्रमा राख्ने भन्ने कुरा गर्नुहुँदैथ्यो हाम्रो।
ए तपाईँले पनि ट्राई गर्नु हो?
म त गर्दिनँ, म होइन नि।
पित्तल पगाल्नु पर्ने, त्यहाँदेखि संसारको त्यो वर्ल्डकै त्यो म्याप त्यहाँनिर दर्शाएको छ।
हजुर
त्यो काठमाडौँमा बन्दैछ।
हजुर। ए ए ए
काठमाडौँमा बनाउनु पर्नेले गर्दा चाहिँ अलिक टाइम लागेको हो। यो 3 महिनाको हाम्रो चाहिँ।
जस्तो आगो लगायो भने त बिलिएर जाने हो नि त, तर यो कहिल्यै बिल्दैन क्या, एकदमै रहिरहने हो यो ओरिजिनल एकदमै।
ए यो ओरिजिनल, एकदम ओरिजिनल। ल, यहाँ घुम्नको लागि आउनुभएको छ श्रम सस्कृती पार्कमा। हाम्रो मेयर साहबको जीवन सङ्गिनी हुनुहुन्छ। चर्चित मूर्तिकार धिराज राई पनि यहाँनिर आइपुग्नु भएको छ। धिराज सर, के छ आज घुमघामको सिलसिलामा हो?
हजुर हजुर, नानी सानो नानीलाई घुमाउनु
ए ए घुमाउनु परिवारसहित आउनुभएको छ कि?
हजुर
ए सबैजना हुनुहुन्छ होइन त?
हजुर
ए कतिखेर आउनुभयो?
हजुर। ए अघि नै आएको, 2-3 घन्टा भइसक्यो नानीलाई चिल्ड्रेन पार्कमा खेलाउँदा खेलाउँदा लिएर आएको।
कतिखेर आउनुभएको? ए मै त छिरेँ। ए नानी, ए अनि खास केही घुम्नका लागि कि अरू कुनै काम थियो?
घुम्नको लागि मात्रै, घुम्नु हजुर, घुम्नको लागि।
घुम्नकै लागि? ए अब यहाँ त एउटा प्रसिद्ध मूर्तिकार पनि हुनुहुन्छ, पक्कै पनि यो भित्र त्यसै खालको आकृतिहरू बनेको छ, प्रकृति बनेको छ होइन? कस्तो लाग्यो त यहाँलाई त्यो कुराहरू?
होइन, एकदम राम्रो, एकदम व्यवस्थित भएको छ यस्तो खोला होइन, राम्रो भएको छ।
राम्रो छ है। तपाईँ एउटा फुस्रे नै निवासी हुनुहुन्छ होइन? हजुरले थाहा पाउँदाखेरि यो ठाउँ कस्तो थियो?
यो जस यो पुल बनाइसकेपछि चाहिँ केही अब मान्छेहरू नुहाउने, पौडी खेल्ने होइन, अनि अलिक यो फ्लावर ब्रिज बनाएपछि अलिक मान्छेहरू चाहिँ आउने थियो, तर यस्तो व्यवस्थित थिएन त्यति बेला।
हजुर। ए ए ए
त्यही हो, मान्छे चाहिँ आउँथ्यो किनभने यहाँ शीतल हुन्छ नि त होइन, त्यो भएकोले गर्दा नुहाउनु आउँथ्यो।
हजुर। ए
अहिले त व्यवस्थित भएर ठाउँ ठाउँ पार्क भएकोले गर्दा धेरै रमाइलो एकदमै, र मान्छेहरू आकर्षक गर्ने ठाउँ रह्यो नि अहिले चाहिँ।
रमाइलो। हजुर। ए ए हजुरले यो पनि देख्नुभयो होला, यहाँनिर हाम्रो मेयर साहबको एउटा स्ट्याचु पनि बनाएको छ, हजुरको एउटा सिप कला होइन त?
हजुर
ठ्याक्कै सार्वजनिक ठाउँमै राखिएको छ। यसरी फोटो खिच्नेको पनि एकदमै भिड लाग्छ है।
हजुर,
हजुरले यसरी यो बनाइरहँदाखेरि आज जुन चाहिँ पब्लिकमा यसरी यति धेरै यो चर्चित हुँदाखेरि कस्तो लाग्दो रहेछ आफूले बनाएको त्यो कला?
खै खुसी नै लाग्छ भनौँ न, कस्तो लाग्छ, हजुर, खुसी नै लाग्छ।
खुसी लाग्छ है। खास यहाँले चाहिँ के सोचेर बनाउनु भएको थियो? यो यति धेरै चल्छ अथवा यति धेरै पब्लिकको मन जित्छु जस्तो लागेको थियो कि थिएन पहिला?
होइन, त्यस्तो त थिएन। अब काम यहीँ दाताहरूले नै दिनुभएको, मलाई पनि एउटा गर्ने यो रहर होइन थियो, त्यसरी नै जुरेर काम गर्ने मौका पाएँ। त्यही हो।
खुसी हुनुहुन्छ है।
हजुर,
अब यो त एउटा अर्ध कदको छ, पुरा कदको चाहिँ कहिले लन्च गर्ने योजना छ?
अब एक दुई दिनभित्रमै राख्ने कुरा छ, एक दुई दिनभित्रमा राख्ने भन्ने कुरा गर्नुहुँदैथ्यो हाम्रो माथिको यहाँको गुलाउरीहरू, उहाँहरूले नै डोनेसन गर्नुभएको होला, उहाँहरूले नौछ
ए हजुर हजुर। ए ए ए भनेपछि 2-4 दिनमै फेरि राख्ने योजना छ।
भन्ने
अनि यो श्रम सस्कृती पार्कको लागि चाहिँ यहाँको अरू कुनै के त्यस्तो खालको डिमान्डहरू आएको छ कि छैन मूर्तिको लागि?
अलिअलि कुरा चाहिँ भइरहेछ, अब अहिले नै फिक्स चाहिँ भएको छैन।
ए फिक्स चाहिँ हाम्रो मेयर साहबको यो पुरा कदको मूर्ति र अर्ध कदको यो डमी यति मात्र थियो है।
हजुर, त्यति
ए ए ए ए ए ठिक छ ठिक छ, एकदमै खुसी लाग्यो यहाँसँग है।
हजुर, हुन्छ, धन्यवाद।
मजाले घुम्नु होला, मैले तपाईँको थोरै समय लिइदिएँ है।
ए हुन्छ, ए ल हस्, thank you.
हस्, धन्यवाद। कुन्दन भाइ
खतरा देखियो, खतरा खतरा देखियो।
खतरा देखियो है, बाफ रे बाफ। ल दर्शकबिन, मैले अघि कुराकानी गरिसकेँ। आज जुन चाहिँ हाम्रो मेयर साहबको यो अर्धकदको यो डमीको मूर्तिकारसँग पनि कुराकानी गरिसकेको थिएँ।
ल होइन, त्यो ढुङ्गा यो भएन तिमी सबै
हाम्रो धिराज राईको उहाँको योगदान रहेको छ यो मूर्ति बन्नुमा। हाम्रो कुन्दन दाई एकदम व्यस्त हुनुहुन्छ
ल हो, भयो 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 भयो। माथि नजाउ न तिमी, तल घाँटी छ भइगयो त।
हो।
ढुङ्गामा हेर्नु हुँदैन, यता हेर्नु बस गरेको।
संस्कृति संस्कृतिमा समाउने ल।
कुन्दन दाइ, के लाग्यो, कस्तो लाग्यो त यी हाम्रो मेयर साहबको अर्धकदको डमीमा फोटो खिच्दाखेरि?
हजुर, यो चाहिँ अब साह्रै राम्रो, जसले पनि पायो नि ढुङ्गा बोक्नु साह्रै राम्रै, कसले बुद्धि लागेर राम्रो टेक्निक भयो क्या, सबैको इच्छा पुऱ्याउनु क्या ढुङ्गा बोकेको
सबैको हो, आफूले जे प्रत्यक्ष रूपमा श्रमदान अभियानमा ढुङ्गा बोक्ने अवसर नभए तापनि यहाँनिर यो हाम्रो मेयर साहबको डमीमा फोटो खिच्यो भने पनि सन्तुष्ट हुन्छ होइन त?
सब। ढुङ्गा फोटो खिच्दा इच्छा पुरा हुने हो क्या।
टिचिया हुन्छ।
ढुङ्गा बोकेको बोकेको नबोके पनि ढुङ्गा बोके जस्तो हुने। यो जे होस् एक एकवटा टेक्निक राम्रो छ।
तपाईँले पनि ट्राई गर्नु हो?
म त गर्दिनँ किन, म होइन नि,
तपाईँ त जे ओरिजिनल श्रमदाता नै हुनुहुन्छ।
ओरिजिनल सम्झादा भएर अब जो चाहिँ बाहिरबाट
रियलमै हजुरले त ढुङ्गा बोक्नु भएको छ, अब यो त्यसको लागि त जरुरी त परेन।
रियलै हामी अहिले भर्खर काम
तै पनि यहाँनिर यसो टाउको जोडेर उभिँदाखेरि चाहिँ कस्तो देखिँदो रहेछ, यसो ट्राई गर्नुहुन्छ कि नगर्नु?
होइन, नगर्ने नगर्ने भर्खर हाम्रो केटाहरूले नगरेको, उहाँहरू कसैले नगर्दै भन्छु, लोकल यहाँकोले, बाहिरकोले चाहिँ गरिदियोस्, किनभने त्यहाँ टाउको हाल्ने बित्तिकै हामी सधैँ गर्ने मान्छे कस्तो कस्तो देख्छ, कुतकुती लाग्ने रहेछ क्या।
अलिक हजुर हजुर, अलिक अनौठो देखिन्छ है। ल ल दाइ, ल हस्।
ल अरू केही छ?
ल हाम्रो निर्मला म्याम पनि आउनु भएको छ, घुम्नका लागि आउनुभएको छ। नमस्ते। नमस्ते। ल
मैले नकिने नि मैले।
त्यो हात चाहिँ लुकाउनु यस्तो हो, त्यस्तो ठ्याक्कै देखिन्छ। ल
चस्मा एकछिन नलाउनु त।
ल ल, चट्टै हाम्रो फोटो खिच्दै हुनुहुन्छ। आज यसको जुन यो जडान कार्य भइरहेको छ, जाम गर्ने काम भइरहेको छ। हाम्रो यसको प्रोजेक्टको टिमको हाम्रो प्रसाद सर पनि हुनुहुन्छ। प्रसाद सर, आज मजाले यहाँनिर यो जाम हुँदैछ होइन?
हजुर नमस्कार। आज यो धेरै दिनपछि खासमा यो अलिकति मेटलको काम भएर कि मेटलको काम भएर चाहिँ अलिकति त्यसलाई पगाल्नु अलिक टाइम लाग्यो।
हजुर हजुर ए
अनि फेरि अर्को यसो ब्लकमाथि पनि 120 केजीको चाहिँ पित्तल पगाल्नु पर्यो।
हजुर हजुर
त्यो संसारको त्यो वर्ल्डकै त्यो म्याप त्यहाँनिर दर्शाएको छ, त्यो काठमाडौँमा बन्दैछ।
हजुर ए ए ए
काठमाडौँमा बनाउनु परेको हुनाले चाहिँ अलिक टाइम लागेको हो। यो 3 महिनाको हाम्रो चाहिँ काम सक्ने चाहिँ हाम्रो स्टेटमेन्ट हो। अब 10-12 दिनमा यसलाई अनावरण गर्छौँ हामी। हजुर,
ए अब यो माथिको जुन पुरा चाहिँ कहिले हाल्ने?
यो अब काठमाडौँमा फाइनल हुन सक्दैन, अब 3 दिनभित्र चाहिँ त्यो चाहिँ मेटल चाहिँ पगालेर रेडी गर्छ। त्यसपछि फेरि त्यो पिस पिस हुँदो रहेछ नि त, त्यसलाई जोड्ने चाहिँ रोजन आर्ट्स स्टुडियोमै गर्ने भनेको छ रोजन सरले।
हजुर हजुर ए ए ए
र उहाँबाट काठमाडौँ ल्याउनु अब 2-4 दिनमा काठमाडौँ आइपुग्छ। ल्याएर फेरि जोडजाड गरेर फेरि त्यसलाई कलरिङ गरेर फिनिसिङ गरेर फेरि तुरुन्तै यसलाई चाहिँ हामी सेट गरिहाल्छौँ। अब लगभग अब 10-15 दिनको हामी टाइम राख्यौँ।
ए ए ए 10-15 ए ए ए ए हस्, धन्यवाद।
हस्, thank you sir.
हजुर, हाम्रो स्तम्भको यो सुनको डल्ला यहाँ सिमेन्ट मसला अलिअलि लाग्यो कि त्यसै कारणले यो पखाल्नु पर्ने छ कि यहाँ हामी यहाँ ठ्याक्कै लगाउनु पर्ने छ त्यसै कारण।
मणि दाइ, सुनको डल्ला। हजुर। अनि मणि दाइ, यो कति क्यारेटको हो त सुनको डल्ला?
हजुर, यो क्यारेट त
24 भन्दा धेरै होला हौ, 30-35 क्यारेट।
अझै धेरै छ हौ, झन्डै बेसी नै छ अझै पनि, 60-70 क्यारेट छ। एकदमै हामीले त एकदम सुनको मूल्य जस्तै यो ढुङ्गाको मूल्य पनि यसरी नै हामीले राख्नुपर्छ के महत्त्व।
हजुर हो हो,
त्यसले गर्दाखेरि सुनभन्दा पनि महँगो हो यो हाम्रो ढुङ्गा, स्तम्भमा लाग्ने ढुङ्गा हो, सुनभन्दा पनि महत्त्व राख्नुपर्छ यसलाई चाहिँ एकदम भनेर म चाहिँ सुन भनेको है अमूल्य वस्तु हो क्या, रत्न रत्न हो।
महँगो जस्तो। हजुर ए महत्त्व राख्नुपर्छ नि त। हस् हस्। अमूल्य हो हो
हजुर, अब सुन त एक किसिमको सबैले चिन्ने खालको, तर यो चाहिँ अमूल्य भूषण के रत्न। यस्तो सुन चाहिँ हामीले जस्तो आगो लगायौँ भने त बिलिएर जाने हो नि त, तर यो कहिल्यै बिल्दैन क्या, एकदमै रहिरहने हो यो ओरिजिनल, एकदमै ओरिजिनल सुन हो यो, घाम पानीले केही नहुने।
हो, रत्न। ए यो ओरिजिनल, एकदम ओरिजिनल। ल, घाम पानीले असर नहुने। हस् हस्। दर्शकवृन्द, यहाँ देख्न सकिन्छ हाम्रो निर्मला म्याम पनि यहाँ घुम्नको लागि आउनुभएको छ श्रम सस्कृती पार्कमा। हाम्रो मेयर साहबको जीवन सङ्गिनी हुनुहुन्छ। उहाँ चाहिँ ठ्याक्कै जाँदै हुनुहुन्छ अहिले, यो मितेरी पुलबाट पारी जाँदै हुनुहुन्छ।
ठिक छ, ठिक छ, ठिक छ। त्यो यसरी फोटो खिच्नेहरूको चाहिँ यहाँ घुइँचो देखिन्छ। दर्शकवृन्द, यसरी नै श्रम संस्कृति पार्कभित्र विभिन्न अरू संरचनाहरू पनि थप्ने क्रम जारी रहेको छ र आज मात्र यो भर्खर यसको प्रकृति प्रविधि र संस्कृतिको एउटा हामी विकासको एउटा तीन रणनीति अनुसार हाम्रो मेयर साहबको प्रकृति प्रविधि र संस्कृतिको यिनै तिनै खम्बाहरू चाहिँ आज यो संस्कृति स्तम्भमा पहिलो राखिएको छ। अब केही दिनपछि माथिको जुन यो टुप्पोमा यो गोलो गोलो खालको एउटा संसार भनौँ, विश्वको एउटा मानचित्र भएको स्तम्भ आउनेछ र जोडिनेछ। ओहो, त्यो त टेक्नु नहुने थियो क्या हो। यो सँगसँगै आजको यस भिडियोबाट मलाई पनि बिदा दिनुहोस् र फेरि अर्को भिडियोमा फरक खालको भिडियो लिएर उपस्थित हुने बाचा गर्दै म पनि बिदा हुन चाहन्छु। नमस्कार।